फेसबुक तिमी आजबाट नेपालबाट तिमीलाई भगाउँदैछ भन्ने खबर पाउँदा हामी एकदमै दुखी छौँ। तिमीले कुनै दिन राम्रो काम गरेका होला, कुनै दिन तिमीले नराम्रो काम गरेका होला, कसैको तिमीले घर सपारिदिएको होला, कसैको घर तिमीले बिगारिदिएका होला, कसैको बुढीहरू भागेको तिमीले खोजेर ल्याएकाहरू पनि हामीले सुनेका छौँ। कसैको बुढाहरू भागेर गएको पनि हामीले समातेन तिमी मार्फत ल्याएको पनि हामीले देखिराखेका छौँ। केपी ओली शर्मा, केपी ओलीलाई र शेरबहादुर देउवालाई मन नपरेको भनेको तिमी नै रहेछौ। त्यही भएर तिमीलाई अब नेपालबाट बाहिरतिर पठाउँदैछन् भन्ने कुराले हामी एकदमै दुखी पनि छौँ। र ठिकै छ, चिन्ता नगर, यही सरकार हुँदाखेरि मात्रै तिमीलाई नेपालबाट भगाउने हो। अर्को सरकार आउने सरसी जसरी जसरी भए पनि तिमीलाई फेरि नेपाल welcome गरिहाल्छन्, नेपालमा बोलाइहाल्ने। तिम्रो बिदाईले हामी पनि एकदमै दुखी छौँ र तिमीलाई सदादिनको लागि बिदाई गर्ने त होइन, यही चोर सरकार, यही भ्रष्ट सरकारले गर्दाखेरि मात्रै तिमीलाई बिदाई गर्न लागेका छन्। अर्को सरकार आउँदाखेरि तिमी पनि नेपालमा आउनेछौ, त्यो आशा हामीले पनि गरेका छौँ। र ठिकै छ, तिमीले गर्दाखेरि, तिम्रै कारणले गर्दाखेरि केपी ओली शर्मालाई र शेरबहादुर देउवालाई, यिनी दुईटालाई चाहिँ धेरै असर परेको जस्तो देखेका छौँ हामीले। त्यसै कारणले गर्दा, तिम्रो डरले गर्दाखेरि पनि तिमीलाई नेपालबाट पठाउने कुराले चाहिँ हामी एकदम दुखी नै छौँ। र ठिकै छ, दुःख नमान, पीडा नमान, कसैको कुनै दिन त तिमीले यति राम्रो काम गरेका छौ भन्ने कुरा हामीलाई थाहा छ। अवश्य पनि अर्को सरकार, नयाँ सरकार आउँदाखेरि तिमीलाई नयाँ सरकारले जसरी भए पनि तिमीलाई नेपालमा फेरि पनि फेसबुकलाई ल्याउने छ भन्दै हस् त, जय घन्टी।